युग विज्ञान र प्रविधिको युग हो। हामी अहिले युगलाई डिजिटल युग पनि भन्ने गरेका छौँ। मोबाइल, इन्टरनेट, कम्प्युटर र सामाजिक सञ्जालको माध्यमबाट हरेक दिन करोडौँ मानिसहरू डिजिटल प्लेटफर्ममा जोडिएका छन्। डिजिटल प्लेटफर्महरू शिक्षा, स्वास्थ्य, ब्याङ्किङ, हवाई, सरकारी लगायत सेवा लगायत विभिन्न क्षेत्रमा प्रयोग भइरहेका छन्। जस्तै फेसबुक, युट्युब, टिकटक र इन्स्टाग्राम, जुम र गुगल मिट, ई ब्याङ्किङ, ई शिक्षा, ई सरकार आदि छन्। हामी यसको प्रयोग शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, रोजगारी तथा सार्वजनिक सेवा प्रवाहमा जिम्मेदार र प्रभावकारी रूपमा गर्न आवश्यक पनि छ। सूचना प्रविधिले जनतालाई छिटो, छरितो, सजिलो, पारदर्शी ढङ्गले सेवा दिन उल्लेखनीय भूमिका खेलिरहेको छ। घर घरमा इन्टरनेटको पहुँच, mobile banking, online form, digital स्वास्थ्य सेवा तथा डिजिटल शिक्षा यी सबै प्रविधि मैत्री योजनाहरूले जनताको जीवनशैली सरल, समावेशी र सम्मानजनक बनाउँदै लगेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको अग्रसरतामा जारी भएको दूरसञ्चार सम्बन्धी नीति ऐन र नियमहरूले आज नेपालको टाढाका बस्तीहरू सबै नागरिकहरूलाई प्रविधिको पहुँचमा ल्याएको छ। यसका अतिरिक्त प्रविधिको क्षेत्रमा धेरै कामहरू अझै गर्न बाँकी छन्। हामी सबैले यसको सकारात्मक प्रयोग गरेर व्यक्तिगत, सामाजिक, राष्ट्रिय विकासका क्षेत्रमा टेवा पुर्याउन सक्दछौँ। सचेत, जिम्मेदार र नैतिक प्रयोग नै डिजिटल भविष्यको आधार हो। हाम्रो पार्टी नेपाली काङ्ग्रेस सधैँ नव परिवर्तन र विविध र प्रविधि मार्फत सामाजिक रूपान्तरणको पक्षमा उभिँदै आएको छ। नेपाली काङ्ग्रेसले डिजिटल प्लेटफर्मलाई आर्थिक गतिविधि बढाउन, सुशासन कार्यक्रम कार्य कायम गर्न, प्रविधिमा पहुँच पुर्याई विशेष गरी युवा, विद्यार्थी, उद्यमी, किसान र अनुसन्धानकर्ता र समग्र निजी क्षेत्रको सृजनशीलता प्रवर्धन गर्न उपयोग गर्ने र जनतालाई केन्द्रमा राखेर उपलब्धि केन्द्रित प्रविधि नीति अपनाउने पक्षमा छौँ। र अन्तमा हामी सबै मिलेर प्रविधि मैत्री, नव परिवर्तनशील र डिजिटल नेपालमा निर्माणमा लाग्नुपर्ने बेला आएको छ। डिजिटल प्लेटफर्मले कामलाई सहजता र तीव्रता दिएको छ। यसको बचत गरेको छ, स्रोतमा पहुँच पुर्याएको छ र भनौँ भने अझ भनौँ विश्वाससँग जोडिने अवसर प्रदान गरेको छ। यसको सकारात्मक पक्ष हुँदाहुँदै पनि कतिपय कुराहरूले यसको नकारात्मक असर पनि पुर्याएको छ। नागरिकलाई सचेत बनाउने प्रविधिको भरपर्दो र सुरक्षित उपयोग गर्नका लागि यस प्रकारको अन्तर्क्रियात्मक कार्यक्रमले सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। डिजिटल प्लेटफर्ममा देखिएका नागरिक असुरक्षित हुने समस्याहरूको समाधानका लागि सरकार र सरकारवाला निकायहरूले समयमै ध्यान दिन आवश्यक छ। यस प्रकारको अन्तर्क्रियात्मक कार्यक्रमले सबैलाई सचेत बनाउने ठोस नीति निर्माणमा मार्गदर्शन गर्नेछ भन्ने पनि आशा व्यक्त गर्न चाहन्छु।
यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएकोमा यस विभागका प्रमुख मिनबहादुर विश्वकर्माजी, विभागीय सदस्यहरूजीहरू, विज्ञ र यहाँ उपस्थित सबै सहभागीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।